साइड दिन्छ, साइड। आउनु दाजु, जाऊ।
भएको?
हाम्रो सेक्रेटरीलाई चाहिँ भित्रबाट निकालेको छ, मिटिङ डिस्टर्ब गर्यो भनेर।
ओके।
अन्त हामी डिमान्ड गरिरहेको छौँ यहाँबाट चाहिँ अब 3 जना वर्करलाई अझै हाल्नुपर्छ भनेर, तर उहाँहरूले गर्नु सक्नु हुँदैन अरे त्यो। अन्त हामी के गर्नुपर्ने?
राख्न सक्ने तपाईँहरूको दुई शब्द
हामी यहीँ चुप लागेर यहाँ बस्छौँ, तिनजना हामी यहीँ बस्छौँ, खालि बस्छौँ, भुइँमा बस्छौँ।
हम कोई ढुंगा मूर्ति नहीं है ना, हम पत्थर तो नहीं है, आदमी है ना सर। आप जानते हैं आपकी रोजी पूरी होता है तो इतना ज्यादा आदमी लोग को इज्जत क्यों घसीट के निकाला, क्यों बोला हमको इज्जत नहीं है सर? बोल दीजिए, बोल दीजिए, इन लोग जितना भी है बोल दीजिए सर, हमको इज्जत नहीं है। हम श्रमिक के 20% बोनस के लिए आया है, कुछ मांगने की किसी को जेब से मांगने के लिए नहीं आए ना सर। आप जानता है आपका हाथ में जो अधिकार है मालिक को क्यों नहीं लगता? ये भी बोलिए सर, बोलिए इसके लिए। आप करोड़ करोड़ लाखों करोड़ों करोड़ इसके पास में है तो आप तो रेस्पेक्ट कर रहे हैं। आप तक आज तक हम क्यों अच्छे के निकाला है? अरे हम लोग को 20 रुपये परसेंटेज के लिए मिलाने के लिए बोला है तो उस निकल जाएगा क्यों सर?
रिपोर्टिङ गर न।
आप जानता है ना, आप बोलिए।
र दर्शकवृन्द, अहिले भने जुन चाहिँ यहाँनिर मिटिङ भइरहेको छ है, जुन चाहिँ यो श्रमिक भवनमा 20% बोनसलाई लिएर अहिले घरि राजनीतिक दल हाम्रो पार्टीका अध्यक्षले पनि यहाँनिर जुन चाहिँ आएर है, अनि साथैमा धेरै राजनीतिक संस्था है यहाँहरू आएर यो मिटिङमा आज किन चाहिँ 20% बोनस पाएको छैन अहिलेसम्म भनेर यहाँनिर अलिक झडप भइरहेको तपाईँहरूले देख्न सक्नुहुन्छ। पुलिस प्रशासनले एकदमै राम्रो काम गर्दै है, मिटिङलाई डिस्टर्ब नहोस् भन्दै उहाँहरूले पनि आफ्नो आफ्नो काम गरिरहेको प्रत्यक्ष प्रसारण तपाईँहरूको समक्ष राखिरहेको छ।
सोसियल मिडियामा तपाईँहरूले यो खबर पुऱ्याउनुहोस्। सरकारले किन मूर्तिले कस्तो अन्धा आँखाले श्रमिकको दुःख हेर्दा पनि किन आँखा चिम्म गरिरहेको छ?
धेरै झडप भइरहेको छ, तर पनि प्रशासनले जुन चाहिँ प्रकारको काम गरिरहेको छ तपाईँले मेरो अगाडि देख्न सक्नुहुन्छ।
हामी सरकारको दैलोमा आउँदा पनि आज सरकारले पनि हाम्रो आवाज नसुन्ने अरे। हामी कहाँ जानु? श्रमिकलाई सरकारले के गर्नुपर्ने?
तमाम ल एन्ड अर्डरलाई
त्यसै कारणले श्रमिकले एकपल्ट भोटले सरकार बनाएको, आज हामी सरकारको टर्म बोल्नु नपाउने, श्रमिकको टर्म बोल्नु नपाउने, यसको लागि हामीलाई जस्टिस हुनुपर्छ, we want justice हुनुपर्छ, 20% बोनस हुनुपर्छ।
उहाँहरूले एक्सर्साइज गर्दै प्रशासनको पनि धेरै राम्रो काम देख्न सक्नुहुन्छ। तर यहाँनिर एक प्रकारले झडप भइरहेको छ।
मालिकले हाम्रो लाखौँ करोडौँ पैसा पिउसमा राखिदिएको छ, उठाइदिएको छैन।
7:30 भइसक्यो दाजु, के गर्नुपर्ने हो?
अब यहीँ बस्नुपर्ने हो,
यहाँ बस्नुपर्ने। काहीँ न काहीँ ल एन्ड अर्डरलाई डिस्टर्ब गरेको जस्तो लागेन?
गरिन्छ।
गरिन्छ सर। यहाँनिर अहिले जुन चाहिँ सर, जुन चाहिँ यहाँनिर अहिले मिटिङ भइरहेको छ नि, ल एन्ड अर्डर भङ्ग भएको जस्तो लाग्यो तपाईँलाई?
हामीले कन्ट्रोल गर्नु रहेछ।
हजुर, यसमा कुनै एक्सन्सहरू लिने केही सोच्नु भएको छ?
अहिले माथिबाट अर्डर आउनु।
Okay sir, law and order break हुआ जैसा लग रहा है आपको?
हिजोको दिनमा ब्रिटिस शासन फेरि फर्काएर दिएको छ यो शोषण गर्नेहरूले, तर ब्रिटिस शासन मान्दैनौँ हामीले। भारत स्वतन्त्र हुँदा त्यो संविधानमा हामीले संविधान हो।
तलपट्टि पनि धेरै झडप देख्न सक्नुहुन्छ।
श्रमिक एकता जिन्दाबाद, मजदुर एकता जिन्दाबाद। न्याय चाहियो, न्याय देऊ। ब्यारिकेड होइन, बोनस देऊ। बोयकट होइन, बोनस देऊ।
तपाईँले यहीँ बस्दै गर्नुहोस्, यहीँ बस्दै गर्नुहोस् कि म उहाँलाई मिडिया भन्दा पनि वर्करहरूलाई मान्छेहरूलाई तर त्यति निचे
हाँ, मीटिंग आज पोस्टपोन्ड हो गया।
कितना परसेंट पे आ गया?
हम लोग 20 का लिए रखा है, ठीक है।
अप्रूव हुआ?
नहीं, अभी डिसाइड नहीं हुआ क्योंकि सिचुएशन सेकंड राउंड में मैं बैठा था हम लोग, लेकिन थोड़ा सा
विफल हो गया ना सर? दाजु छोड्नुहोस् न, बाटो छोड्नुहोस् दाजु। 9 तुरा 9.5 अरे, के भन्नु चाहनुहुन्छ? दाजु यो 9.5 त मिलेन नि होइन, अब मिटिङ फेरि
मानेन।
मिलेन, अब मिलेन दाजु। एडमिनिस्ट्रेसनको फेलियर हो यो तपाईँहरूको फेलियर हो कि के हो? यो तपाईँहरूको फेलियर हो कि होइन?
हामी त सबै सुन्नु न, हामी
दाजु के लाग्छ तपाईँलाई? अब तपाईँले भनिसक्नु भयो भर्खर हामी सक्दिनँ भनेर भनिसक्नु भयो होइन। अब यो तपाईँहरूको फेलियर हो कि होइन?
कसरी भन्यो हामी?
मैले त्यही सुने नि, तपाईँले क्लियर गरिदिनुहोस्।
होइन, हेर्नुहोस्, तपाईँहरू एउटा मिडियाले पनि राम्रो कुरा सुनिदिनु।
सबै मिलेर दाजु क्लियर गरिदिनुहोस्
मैले भन्दैछु त, अब हाम्रो 4 घन्टाभन्दा बेसी हामी मिटिङमा बस्यौँ, हामी अहिलेसम्म केही खाएको छैनौँ। के को लागि? त्यो लेबरको लागि। हामीले उयो मालिकहरूले जुन प्रकारको दर्शायो, हामी 8:33देखि दिँदै सक्दैनौँ भने, तर हामी त्यो पटक्कै।
मानेनौँ। यति साह्रो डिस्कसन भयो, डिस्कसन भइसकेपछि उनीहरूले लास्टमा दुई खेप ब्रेक भएपछि उनीहरूले एउटा सल्लाह गरेर 9:55मा आयो, 9:55मा आयो।
अब नेक्स्ट मिटिङ कहिले राख्नु भएको छ सर?
तर हामीले भन्यौँ त्यो सब खेलाची नगर्नुहोस् भनेर हामीले मालिकवर्गलाई भन्यौँ।
20% दिनको एक इन्ची पनि मुनि आउँदैन, 20%।
तर तपाईँहरू मिलेर
हजुर।
नेक्स्ट बैठक कहिले आउने हो? नेक्स्ट बैठक कहिले आउने हो?
हामी त हरेक दिन आन्दोलनमा छु। आज लम्बीको तपाईँहरूले देख्नु भएको छ, देख्नु भएको तपाईँहरूको लागि सब रोडमा
देखेको छु।
नेक्स्ट कहिले हो? नेक्स्ट बैठक कहिले?
नेक्स्ट मिटिङ कहिले? नेक्स्ट मिटिङ कहिले दाजु? नेक्स्ट मिटिङ
नेक्स्ट चिठी पठाउँछ नि त,
नेक्स्ट चिट्ठी देगा, चिट्ठी देगा, हाँ, नेक्स्ट चिट्ठी देगा,
सरकारले पठाउँछ। होइन, किन
ये लेटर देगा, लेटर देगा, नेक्स्ट लेटर।
किन
यतापट्टि फर्किनु न तपाईँ।
हजुर हजुर, होइन, तपाईँहरू पनि रोडमा आउनुपर्छ, हामी पनि आएको हुन्थ्यो।
दाजु आइरहेको
हजुर, हामी पनि आइरहेको छु, हामी पनि आइरहेको छु, हामी पनि आइरहेको छु।
कति चाहिँ
हजुर हजुर हजुर, एकछिन
नठेल्नु न, बोल्नु दिनु न, बोल्नुहोस् दाजु, बोल्नुहोस्।
अरे यार,
त्यस्तो प्रकारले तपाईँहरूलाई यहाँ तपाईँहरूले पनि जनताको हितमा प्लिज, जनताको हितमा।
तपाईँलाई जवाब दिनुहोस् न। श्रमिकहरूको माग रहेको छ, उहाँहरूको असफल भएको खण्डमा उहाँले स्ट्राइक डाक्ने, के स्ट्राइक डाक्नुहुन्छ तपाईँले?
यो स्ट्राइकलाई तपाईँहरूले समर्थन गर्नुहुन्छ?
समर्थन गर्नुहुन्छ?
त्यो चाहिँ यस्तो हुन्छ, हेर्नुहोस्, कुनै पनि आन्दोलनको एउटा उयस हुन्छ, परिवेश हुन्छ। आज जुन प्रकारले हामीले जुन आन्दोलन गरेर आज लेबरको लागि हामीले 20% बोनसको लागि हामी खुद खटिरहेको छौँ।
दाजु, तपाईँको कुरा बुझेँ कि आन्दोलनलाई सपोर्ट गर्नुहुन्छ?
हजुर,
आन्दोलनलाई सपोर्ट गर्नुहुन्छ?
तपाईँको हर काम हामी सपोर्ट गरेको हुन्छ आन्दोलनको लागि।
त्यही त तपाईँले पनि समस्त भएर भोलि
हजुर,
के भोलि दार्जिलिङ बन्द गर्नुहुन्छ?
होइन, उहाँहरूलाई सोध्नुहोस् न, उहाँहरू जो जो आउँदैछ नि अरूलाई
त्यो घोषणा गर्नु।
श्रमिकहरू के
तपाईँले समर्थन गर्नुहुन्छ?
एकदम 100%
पहाड बन्द समर्थन गर्नुहुन्छ?
त्यो हाम्रो एउटा डिसिजन हुन्छ नि त, हाम्रो डिसिजन छ नि त, हाम्रो सेन्ट्रल कमिटी छ, हाम्रो
कस्तो प्रकार?
कस्तो
डिसिजन हुन्छ।
तर जनता नै सर्वोपरि भन्छ नि, जनताले जे चाहे त्यही हुनुपर्छ नि, डेमोक्रेटिकली भन्नु खोजेको सर।
प्रकारको डिसिजन?
तपाईँहरूले
कस्तो प्रकारको डिसिजन?
तपाईँको को जो जो भन्नुहोस्, जो जो त हामी चिन्दैन तपाईँको पर्सनली, जो
कस्तो प्रकारको डिसिजन?
हजुर हजुर हजुर, के भन्नु?
जो हामी तपाईँको चिन्दैन पर्सनली।
होइन, कस्तो प्रकारको डिसिजन?
उसले जो जो भन्दैछ, जो जो हामी चिन्दैन तपाईँको जो जो। तपाईँले अहिले जो जो आउँदैछ, जो जो रोक्नु भनेको,
को जो जो चाहिँ
होइन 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 होइन,
जो जो चाहिँ को हो? मैले
को जो जो
कुरा गरेको
अहिले उसले उहाँले भन्नु भएन, जो जो आउँदैछ भनेको नि त, जो जो चाहिँ को हो?
कहिले भन्यो जो जो कहिले भन्यो जो?
भनि भने भाइ, भाइ भनेको भनेर मिडिया भाइ
मैले सुनिनँ, मैले सुनिनँ,
ए, सुनेन
केटालाई
अब मैले सुनेको छुइनँ।
तपाईँले सुनेछ, मैले सुनेन।
जो जो आउँदैछ भने तपाईँ जो जो रोक्नु भन्नुभयो, त्यो जो जो चाहिँ को हो?
ए,
होइन, समर्थन गर्नुहुन्छ दाजु?
हामी एकदम 100% समर्थन।
त्यसो भए
जो जो चाहिँ को?
त्यसो अब घोषणा गर्नु पर्यो नि त्यहाँ।
अब तपाईँले घोषणा गरिदिनु पर्यो तपाईँहरूको तर्फबाट।
हजुर हजुर,
घोषणा गरिदिनु।
होइन
एकछिन रोकौँ न हौ भन।
अरे यसरी तपाईँहरू कहाँ भाग्नुहुन्छ?
होइन,
अरे
एकछिन, के भन्नुहुन्छ उसो भए?
दिदी दिदी तपाईँ छोडिदिनुहोस् न, बोल्नु दिनुहोस् न।
के भन्नुहुन्छ? उसो भए के भन्नुहुन्छ?
के भन्नु, जे कुरा भयो उनीहरू 9:30मा आयो, हाम्रो 20%।
उसो भए के भन्नुहुन्छ? कि भोलि पहाड बन्द हो, भोलि पहाड बन्द हो, भोलि पहाड बन्द हो, भोलि पहाड बन्द हो, भोलि पहाड बन्द,
हजुर
पहाड बन्द हो भोलि, भोलि
श्रमिकको लागि भोलि पहाड बन्द, भोलि पहाड
आज
के गर्नुहुन्छ?
बन्द।
अनिश्चितकालीन बन्द भन्दैछ श्रमिकले, श्रमिकले
हजुर हजुर,
तपाईँले भन्नुभएको छ।
अनिश्चितकालीन बन्द भन्दैछ, तपाईँहरू के भन्नुहुन्छ?
सुन्नुहोस्, तपाईँलाई यो कुरामा म के भन्नु चाहन्छु भने पहाडको श्रमिक सबै मिलेर अगर पहाड बन्द गर्छ भने हामी पनि त्यसमा सपोर्ट गरेको हजुर, 100% सपोर्ट।
क्यामेरा अलिक साइड राख्नु त तपाईँको। सपोर्ट हुन्छ, तपाईँहरू सपोर्टमा हुन्छ। तर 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 यो बन्द, तर यो बन्द त कुनै यो उयो मतलब यो बन्दले त होइन सिचुएसनलाई त सल्भ गर्दैन नि दाजु।
अब के भन्नु अब अर्को चाहिँ, तपाईँहरू उनीहरूलाई पनि सोध्नुहोस् न, जानुहोस् त।
मैले बिहानदेखि सोध्दैछु, तपाईँ मिटिङभित्रमा हुनुहुन्थ्यो त्यस कारण दाजु तपाईँलाई मैले भर्खर भेट्दैछु, मेरो कन्टेन्ट हेर्नु बिहानदेखि सोध्दैछु, तपाईँले त्यस्तो कुरा नगर्नु न दाजु।
हजुर, तपाईँहरू थुप्रो छ बाहिर। हजुर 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 हजुर, अघि तपाईँले बरफ चुस्दै थियो नि त्यति बेला, तपाईँले सोध्दै गर्दा मैले देखेको नि।
सोधेको तपाईँ पनि साइडमा हुनुहुन्थ्यो नि होइन?
हजुर हजुर, हो नि, म पक्का हो नि, यो आन्दोलनमा हामी बहुत पहिलादेखिको बसिरहेको छु, अगाडि आइरहेको छु।
मेरो प्रश्न चाहिँ के हो भने, हो दाजु, मेरो प्रश्न चाहिँ के हो भने नि, श्रमिकहरूले भन्नुहुँदैछ है अब यो पहाड बन्द गर्नुपर्छ, तर बन्द त कुनै यो म्याटरको सल्भ गर्ने प्रक्रिया त होइन जस्तो लाग्यो नि दाजु, होइन?
हजुर हजुर हजुर, त्यही त हुन्छ, डिस्कसमै जति बेला डिस्कस हुन्छ, जति बेला टेबलमा बसेर नै यो समस्याको समाधान हुन्छ नि त।
हजुर,
त्यो समस्याको समाधान गर्नुको लागि त हामी सबै आएको, सबै पहाडको डल्लै ट्रेड युनियन आएको हो। हो कि होइन भन्नुहोस् त? हो कि होइन भन्नुहोस् त? अब जब यो यो झमेला छ, अब भोलिको दिनमा फेरि यसको कुरोलाई अगाडि बढ्छ नि त, बढ्छ एकै एउटै टाइममा यति बेला नै डिसिसन हुन्छ भन्ने छैन नि त।
अब कहिले चिठी कहिले काट्छ होला दाजु?
अनि त्यो त अब उहाँहरूले काट्छ नि त, सरकारले काट्छ, एलसीडिएलसीले काट्छ। त्यति बेला हामी आएको हुन्छु, त्यति बेला फेरि तपाईँहरू आउनुहोस्, फेरि हामी सोधेको हुन्छ।
दाजु अन्तमा के भन्न चाहनुहुन्छ?
अन्तमा यही भन्छु, जहाँनिर सङ्गठन, जहाँनिर हाम्रो लेबरले जति पनि आज हेर्नुहोस्, यो बोनस भनेको चाहिँ तपाईँहरू एउटा मनभित्रबाट सोच्नुहोस्, यो चाहिँ एउटा 4 दिन 5 दिन हाम्रो यत्रो चाडभरिमा खुसी हुने एउटा दिन हो। आज यो एउटा 250 रुपियाँ भनेको के हो? तपाईँहरू एउटा पत्रकार गर्नुहुन्छ, एउटा 250 रुपियाँ भनेको एउटा 250 रुपियाँ हाजिरामा त्यो पनि 30 रुपियाँ पिएफ काटेर 120 220 रुपियाँ पैसाले यति छिटो घर हाम्रो चल्दैन, हो कि भन्नुहोस् त? यो बोनससँग के छुपेको छ भन्दाखेरि हेर्नुहोस्, आज हाम्रो नानीहरूको सपना छ, कसैलाई त्यो पैसाले लुगा किनिदिने, कसैलाई के गर्ने भन्ने एउटा इस्टिमेट गरिरहेछ। त्यही भनेर हामी सबै श्रमिक एक भएर हाम्रो जति पनि हाम्रो पहाडभरिको जुन यो आज यहाँ जुन यो वार्ता भयो होइन, त्यसको लागि हामी सबै 20% लागि अटिक छु, बुझ्नुभयो?
Thank you so much
त्यसमा
बगानको पाहाडमा चाहिँ बगानको श्रमिकलाई चाहिँ हेपेको जस्तो लाग्दैन मालिकहरूले सर?
हजुर, यस्तो हुन्छ। हेर्नुहोस्, मालिकहरूको आफ्नो त्यो एउटा कहिले पनि मालिकहरूले नाफा भयो भन्दैन, त्यो उहाँहरूले 10वटा कुरा सुनाउँछ। तर हामी यो च्यानलको मार्फतबाट यो भन्नु सक्छु, एउटा व्यवसाय गर्ने मान्छेले चाहिँ लस कसरी हुन्छ, उसलाई फाइदा कसरी हुन्छ, त्यो मालिकको म्याटर हो। तर यो लेबर श्रमिक जसले पत्ती टिप्छ त्यो मान्छे चाहिँ आफूले पत्ती टिपेर काम गर्छ, उसलाई आफ्नो हाजिरासँग आफ्नो पाउने अधिकारसँग मात्रै मतलब हुन्छ।
दाजु।
त्यसले गर्दामा
हामी 9वटा युनियन छौँ नि त भाइ,
होइन, त्यो भएर हुँदैन त। डिसिसन आज दिनुहोस् न तपाईँहरूले। होइन, भोलिदेखि के गर्नु हामी?
हामी कन्टिन्यू हाम्रो आन्दोलन छ नि, हाम्रो
होइन, भोलि के भोलिदेखि के गर्नु तपाईँहरूले? के गेट मिटिङ गरेर मात्रै 20% बोनस पाउँछ श्रमिकले?
हाम्रो डिस्क्यास बन्छ, हाम्रो आन्दोलन त्यही छ। हामी सल्लाह गर्नु पर्यो,
यदि भोलि श्रमिकहरू चाहिँ सडकमा उत्रे भने तपाईँहरू साथ दिनुहुन्छ?
उत्रिन्छौँ नि हामी, किन उत्रिन्छौँ?
100% दिनुहुन्छ?
एकदम 100%।
यहाँनिर त पहाड बन्द भनेर सुनिँदैछ, तर बन्द त
हामीले भनेको हाम्रो युनियनको सल्लाह भएको छैन अहिले।
यदि श्रमिकले पहाड बन्द गरे भने
होइन।
हामी संयुक्त मञ्च छौँ नि,
तपाईँले दाजु तपाईँले सल्लाह गर्नु पर्दैन यहाँनिर होइन। यो गणतान्त्रिक देशमा है जनता नै सर्वोपरि हुन्छ।
डिसिजन लिनु सक्दैन नि।
जनताले भन्नु हुँदैछ यहाँनिर पहाड बन्द भन्दैछ नि, यसमा के भन्नु चाहनुहुन्छ?
बोल्नुहोस्, यता बोल्नुहोस्।
हाम्रो संयुक्त मञ्च छ, सल्लाह हुनुपर्छ।
गेट मिटिङले चाहिँ समस्या समाधान हुन्छ? होइन, हामी श्रमिकहरू तपाईँको साथमा छौँ नि त। तपाईँले हामी बन्द गर्नुहुन्छ भने हामी सपोर्ट गर्छौँ।
होइन, हामी संयुक्त मञ्च छौँ होइन, 8वटा ट्रेड युनियन, म एक्लै छुइनँ नि त, 8वटा ट्रेड युनियन हामी सल्लाह गर्नु पर्यो नि।
हजुर, तपाईँहरूको चाहिँ के छ भनाइ चाहिँ?
अब मेरो के भन्नु मैले, अब 8वटा तपाईँहरूको साथ चाहियो हामीलाई।
हाम्रो श्रमिकहरूको भनाइ त तपाईँ हामी साथमा छौँ त।
ओ यता यता ओ यता अजय दाजु, अजय दाजु, अजय दाजु एकछिन न, ओइ यता। अब आज त छलफल भएन नि, जनताले यहाँनिर भन्नुहुँदैछ कि अब पहाड बन्द भन्नुहुँदैछ, के भन्नु चाहनुहुन्छ?
यस, सो त्यसकारण होइन, भित्र जे मिटिङ भयो होइन, यो कमानवासीहरूलाई बुझाउनु पर्यो नि त होइन। सो भोलिदेखि अझै युनियनहरूले भन्दैछ, मैले होइन, युनियन अनि अन्य मान्छेहरूले भन्दैछ कि पहिला चाहिँ गेट मिटिङ अझै तीव्र गतिमा, त्यहाँदेखि इन्डस्ट्री स्ट्राइक भनेको डिस्प्याच रोक्ने, त्यसमा पनि मिलेन भने युनियनहरू सबै मिलेर जेनरल स्ट्राइक भन्दैछ। त्यो जेनरल स्ट्राइक हामी एकदमै पहाडको जनताले सपोर्ट।
अब 9.55 त बहुत कम थियो नि, यो यसको रेसियो त बढ्छ जस्तो त लागेन नि दाजु।
हजुर, होइन, यो भनेको नि होइन, यो भनेको उनीहरूले भिख दिएको जस्तो हामीलाई लाग्छ। हाम्रो जाति चाहिँ भिख माग्ने हो। यो ठुलो देश, ठुलो दसैँको छेकमा हामी मान्दै मान्दैनौँ। 20% is our right, हाम्रो माग हो। सो फर्स्ट चाहिँ एकैचोटि जेनरल स्ट्राइक गऱ्यो भने बजारको मान्छेले बुझ्दैन होइन। सो कमानवासीहरूलाई चाहिँ यो मिटिङ के भयो, गभर्मेन्टको एटिट्युड, मालिकहरूको एटिट्युड गेट मिटिङमा बुझाएर त्यहाँदेखि टोटल डिस्प्याच रोक्ने, त्यसको पछि त्यसमा मानेन भने जेनरल स्ट्राइक पहाड बन्द भनेर उहाँले भनेको छ। हामी एकदमै हृदयबाट सपोर्ट गर्छ।
अझै दाजु यो जुन चाहिँ ब्यारिकेडै भनौँ होइन, यो मेन डोर लक थियो होइन, लक त मतलब अब बन्द थियो, तर काहीँ न काहीँ यो लक यो डोर खोलेर भित्र जाने काम गरियो।
त्यसमा
यसमा ल एन्ड अर्डर मैले सोद्धाखेरि होइन विफल भयो कि होइन, यो ब्रेक भयो, यसमा के उहाँहरूले एक्सन लियो भने के गर्नु चाहनुहुन्छ?
law and order जे छ यसमा, त्यसमा हामीलाई मतलब जेल जानु फर्स्ट नम्बरमा मै हुन्छु, डराउनु हुँदैन। काम पनि बिगार्नु हुँदैन, काम पनि बिगार्नु हुँदैन, डराउनु पनि हुँदैन। त्यहाँ चाहिँ युनियनको एकजना नेत्रीलाई उसको युनियनको के कागज भनेर उसलाई ह्युमुलेट गरेर बाहिर निक्ली भन्दाखेरि चाहिँ हामी भित्र पसेको। उहाँलाई ननिकालेको भए यो सुचारू रूपमा जाने थियो, निकाल्ने सरकार हो अनि त्यसको विरोधमा हामी भित्र बसेको। धन्यवाद।
समन साहब के भन्नुहुन्छ?
नठेल्नु न, नठेल्नु न।
तिनीहरूको त अहिले ढुक्क गरेर हुन्छ नि, बुढोलाई छोडिदिइहाल्नु हुन्छ त।
त्यो पछि हामी आएर फेरि यदि त्यो पछि पनि यो सल्युसन भएन भने हामी जेनरल सिटिजनकोमा जान्छौँ। हामी सहरको बुद्धिजीवी, सहरको साधारण जनता, साधारण सिटिजनको गएर हामी अपिल गर्छौँ कि चिया इन्डस्ट्री एउटा दार्जिलिङको इकोनोमीको मेरुदण्ड हो र यति बेला चिया इन्डस्ट्रीको वर्करहरूमाथि क्राइसिस छ। यो क्राइसिसमा उहाँहरूलाई सपोर्ट माग्छौँ र हामी बन्द माने लट्ठी लिएर बन्द गर के गर भन्नु न, मान्छे एउटा दोकानदारले दोकान खोलिदिँदैन वर्करको लागि, एउटा ड्राइभरले गाडी चलाइदिँदैन वर्करको लागि, त्यो जग्गामा हामी मुभमेन्टलाई पुऱ्याउँछौँ।
दाजु, काहीँ न काहीँ यत्रो लामो मिटिङ भयो है, तर मिटिङको केही रिजल्टै आएन नि।
इन्भल्भ भएन भएन यस्तो
तपाईँलाई लाग्छ 9.55 जुन चाहिँ छ नि रेसियो, यो 20सम्म बढ्छ त क्या?
हाम्रो स्ट्यान्ड हो, हाम्रो स्ट्यान्ड पोइन्ट हो।
अनि तर उहाँहरूले आफ्नै स्ट्यान्डमा कायम बस्यो भने चाहिँ के हो
उहाँहरूको छ एजिटेसन हुन्छ, will go to the people गर्नु।
त? Dashain तिहारमा एजिटेसन गर्नु, एभ्री इयर यसरी एजिटेसन गर्नु, के लाग्छ तपाईँलाई?
अब यो
काहीँ न काहीँ यो एडमिनिस्ट्रेसनको फेलियर पनि हो कि होइन?
एक्चुअली जुन गभर्मेन्ट, यो गभर्मेन्ट वर्करकोबाट निर्वाचित गभर्मेन्ट, वर्करको गभर्मेन्ट होइन, गभर्मेन्ट चाहिँ म्यानेजमेन्ट भन्दा चाहिँ वर्करको कुरा सुन्नुपर्छ र एउटा फर्म डिसिसन लिनुपर्ने हो गभर्मेन्टले। एनिवे हामी नेगोसिएसन पिरियडमा थियौँ, तर आजको जुन अवस्था छ यसले नेगोसिएसन हुने भएन, हामी एजिटेसन।
श्रमिकहरू त अन्त स्ट्राइकमा पनि जानु,
तपाईँको अरहान के छ? अरहान के छ
हाम्रो 20%, not less than 20%।
श्रमिकहरू त अन्त
यदि 20% नदिएको खण्डमा,
मिटिङ भयो भने मिटिङमा त आउँछौँ अवश्य, किनभने मिटिङमै त हो डिसिसन गर्ने होइन।
20% नदिएको खण्डमा हजुरहरूको रणनीति के होला?
हामी भोलिदेखि प्रत्येक वर्करहरूलाई जनाउँछौँ, वर्कर गाउँमा जान्छौँ, वर्करहरूलाई एप्राइज गर्छौँ, वर्करहरू हामी एजिटेसन डिस्प्याच रोक्छौँ, समस्त रोक्छौँ। त्यो पछि आएर यदि त्यो पछि पनि मालिकहरूले टेरेन भने हामी जेनरल पब्लिककोमा गएर हामी मान्छेको इन्भल्भमेन्टसँग हामी लट्ठी देखाएर दोकान बन्द गर के गर भन्नु न एउटा
तर श्रमिकहरूको त मागै त्यही छ नि त, किनभने यो देशमा जनता नै सर्वोपरि हुन्छ। यहाँहरूले त भन्नुहुँदैछ अब स्ट्राइक नै अन्तिम उपाय हो नि, के भन्नु चाहनुहुन्छ?
हो कि। तर अब सहरको एउटा मान्छेलाई थाहै छैन स्ट्राइक स्ट्राइक गर स्ट्राइक गर भनेर भएन नि। पहिला जसको लडाइँ
जागरुकता कसरी लिएर आउनुहुन्छ फेरि?
हो उनीहरूमा जान्छौँ, उनीहरूलाई पहिला उनीहरूको स्तरमा इन्डस्ट्रियल लेभलको स्ट्राइक हुन्छ, त्यो पछि हामी आएर इन जेनरल स्ट्राइकमा जान्छौँ। यसको एउटा पद्धति छ, त्यो पद्धति अनुसार हामी लडाइँमा छौँ।
धन्यवाद।
Thank you, thank you.
र दर्शकवृन्द यहाँ।
Excuse me madam, अलिकति साइड दिनुहोस् न।
म हिल प्लान्टेसन एम्प्लोइज युनियन HPU बाट म भित्र पसेको थिएँ। हाम्रो दाजुभाइलाई पस्नु दिएन त्यहाँ। के अरे चिठी काटेको छैन अरे, चिठी नदिनु त उनीहरूको गल्ती हो। दार्जिलिङमा 2 तारिक चाहिँ बोलाएको हो, हाम्रो छेवाङ भाइ र सुमेन्द्र भाइ खुद जानुभएको, तर त्यहाँ पनि 8:33 उनीहरूको वक्तव्य सुनेरै फर्केको। उनीहरूको इन्डस्ट्रीमा लस लाग्यो भनेरै त्यो पनि आज पनि त्यही बात गरिरहेको छ। बल्ल बल्ल बढ्यो हाम्रो ट्रेड युनियनकोहरूले, हामी त 20देखि झर्दै झर्दिनँ भनेर भन्दा भन्दा बल्ल बल्ल 1 रुपियाँ 50 पैसा बढ्यो। तब मलाई चित्त परेन, मैले बोल्छु भने मलाई बोल्नु दिएन भित्रबाट। कसले भन्दा हाम्रै दाजुभाइहरूले बोल्नु दिएन। किन बोल्नु दिएन त? म त मूर्ति होइन नि त। म 2 घन्टा 3 घन्टा चुप बस्नु सक्दिनँ। मेरो संविधानमा पाएको अधिकार लिनु आएको म, तर म चुप बस्नु सक्दिनँ। तर म मानव हो, म पनि बुझ्छु र बोल्नु पाउनुपर्छ। मलाई त्यहाँबाट चाहिँ मैले श्रमिकलाई मेरो अधिकार, श्रमिकको भवनमा श्रमिक बोल्नु नपाउने चाहिँ कुन चाहिँ संविधानमा कुन चाहिँ अधिकारमा लेखेको छ? म किन बोल्नु पाइनँ?
फेरि बिर्सिन्छ
किन मलाई त्यहाँबाट हाम्रै दाजुभाइहरूले मलाई मालिकको सामुने तिमीले देऊ त 20% बोनस, तिमीले दिलाउ त, हामी सब बाहिर जान्छौँ रे।
पक्रेर
अन्त योभन्दा अगाडि हाम्रो पैसा तिमीहरूले किन बोल्देऊ त?
thank you ल।
किन बोल्दैनौ? अहिले बोनसको समयमा चाहिँ बोल्नु आउँदैछौ त। योभन्दा अगाडि चाहिँ 16,90,63,588 रुपियाँ